त लाग्छ नि, के गर्नु अब गोर्खाल्यान्ड हुन्छ भनेर उसले गर्यो, यति साह्रो गर्यो बेलुकै।
मेरो छोरीलाई टाउकोमा गोली लाग्यो।
अब त्यो दिनहरू त सम्झिँदा दुःखै लाग्छ, किनभने हामी पनि भर्खरै बिहा गरेको थियौँ है। बिहा गरेको पनि बेसी भएको थिएन हाम्रो, 3 साल जस्तो मात्रै हाम्रो बिहा भएको थियो। सपना त हाम्रो श्रीमानहरूले देखेको सपना त गोर्खाल्यान्ड हो भाइ। त्यहाँदेखि पछि चाहिँ दुईवटा लास चाहिँ थानाबाट ल्याउँदैछ अरे भन्यो। अन्त त्यो लास हेरेर जाउँ न कसको रहेछ भन्दा त्यसमा चाहिँ उहाँको लास भेट्यो।
केही हुन्छ कि भनेर नै र गोर्खाल्यान्डको लागि नै हाम्रो भाइले पनि त्यसरी ज्यान दिए।
के भन्नु, मुद्दा मात्रै छ अहिले गोर्खाल्यान्डको। त्यो सेन्टिमेन्टल भयो मान्छे क्या, सेन्टिमेन्टल मात्रै हो, अरू केही होइन त्यो गोर्खाल्यान्ड चाहिँ।
त्यो माटोको त आजसम्म कुनै जुन शहीदले सोचेको थियो त्यो किसिमको सकारात्मक कार्य त भएको छैन।
जसले आन्दोलनकालमा आफ्नो सर्वस्व होमेर घाइतेहरू बनेको छ, अपाङ्ग बनेको छ, उनीहरूको परिवारले पनि पाइहाल्नुपर्ने जसको अवस्था हेरेर चाहिँ उहाँहरूलाई एकदमै नै चाहिँ सेटल गराएको चाहिँ एकदमै राम्रो।
हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचनले यी हरफहरू छोडेर गए। ताराहरू झरेर धेरै बिहानहरू भइसके, तर गोर्खाहरूको आफ्नो बिहान भने हुन बाँकी नै छ। धेरै सपुत नै मरेर गए, तर गोर्खाहरूको आफ्नै मुलुक भने बनिन अझै बाँकी नै छ। नमस्ते, म उमेश परियार। 27 जुलाई 1986 को दिन भारत नेपाल मैत्री सन्धिको धारा 7 जलाउन गरिएको प्रदर्शनमा पुलिस बर्बरताको कारण आन्दोलनले तुल समात्यो। 2 वर्षसम्म चलेको घिसिङ कालको आन्दोलनको न्युक्लियस थियो कालेबुङको थाना डाँडा गोलीकाण्ड। आज 4 दशकभन्दा धेर समय बितिसक्दा पनि पहाडका राजनैतिक दलहरू त्यस घटनामा शहीद बनेका मानिसहरूको त्यागको रोयल्टी खाइरहेका छन्। आज ती शहीद अनि उनका परिवार केवल 27 जुलाईको दिन सम्झिने एउटा थोक मात्र बनेका छन्। कस्तो थियो थाना डाँडा 27 जुलाईको घटना? कस्तो छ शहीदका परिवारका आजको अवस्था? के आज 4 दशकपछि उनीहरूले देखेको सपना पुरा भयो त? के समय समयमा तिनै शहीदहरूको रगत टेकेर दार्जिलिङको सत्तामा आउने राजनैतिक दलहरूले त्यस दिन शहीद हुनेहरूको परिवारबारे केही सोचे त? के आज उनीहरूलाई आफ्नो परिवार गुमाएकोमा कुनै दुःख छ त? अथवा उनीहरूको बलिदानमा खुसी छन् त शहीदका परिवारहरू? आउनुहोस् यसलाई बुझौँ। माटोको आन्दोलनमा धेरै शहीद बनेका छन्, तर हामीले केवल 27 जुलाई गोलीकाण्डका प्रत्यक्षदर्शीहरू, गोली लागेर घाइते बनेकाहरू अनि शहीदका परिवारहरूसित भेट गरी उनीहरूको अवस्था अनि मनको कुरा अघि राख्ने प्रयास गरेका छौँ। 27 जुलाईका शहीद परिवारहरूमध्ये हामीले भेट्न सकेका परिवारहरूसितको क्षण यहाँ प्रस्तुत छ। आउनुहोस् सुनौ सहादतको आफ्नै कथा। दर्शक पनि यसरी शहीद परिवारका सदस्यहरूसित कुरा गर्ने क्रममा अहिले हामी आइपुगेका छौँ शहीद कुमारी प्रतिमा प्रधानको घरमा। उहाँको बाबा आमा हामी समक्ष हुनुहुन्छ, उहाँहरूसित कुराकानी गर्नेछौँ।
छोरी 27 जुलाई 1986 को दिन शहीद हुनुभयो। सम्झिँदा कस्तो लाग्छ त्यो क्षणहरू?
हेर्नुहोस्, म त्यति बेला त रेली रोड जोरधारा भन्थ्यो, एलसाराई मुनि बस्थेँ र बहुत म यो गोर्खाल्यान्डको जुलुस जुन 27 तारिक आइतबार भव्य रूपमा भएको थियो जुलुस 27 जुलाईमा, त्यसमा भाग लिनका निम्ति हामी घरका परिवार 9 जना लागि परेका थियौँ र जोरधारामा सन्धि जलाउने काम भयो। त्यहाँदेखि चाहिँ प्रोसेसन हिँड्ने काम भयो सन्धि जलाएर र मेन रोडमा निस्किएपछि मेन रोड त्यो त्रिकोण पार्क जस्तो टर्न घुम्यो, घुमेपछि थानाबाट पोस्ट अफिसबाट ढुङ्गा हान्ने काम भयो र छरपष्ट भयो। त्यसै लेडिसहरू अगाडि थिए, जेन्ट्सहरू पछाडि थिए। त्यसैमा मेरो छोरी चाहिँ लाई टाउकोमा गोली लाग्यो। अन्त म त्यो टर्न भएर तल स्ट्यान्ड मेला ग्राउन्डको माथि पुगेको थिएँ। सुनेपछि म फेरि ट्राई गर्नुहोस् आएँ। म डाक्टर बाउलको कुनामा चेपमा त्यो उकालो छ नि, त्यहाँ आएँ। छोरी त लडेको छ तर टिप्ने आएर आएन, यत्तिकै छ। त्यहाँदेखि मैले त्यहाँ फोटोहरू लिएँ। अन्त अब मेरो छोरी मात्रै त मरेन, धेरैको मान्छेको छोराछोरी मरे, बाबाहरू मरे। अन्त त्यहाँ मेरो पाला मन दुख्यो। मन दुखेपछि मैले अल्टरनेटिभ स्ट्राइकमा के तिनधारे ए सुकुना हुँदै चिन्नुहुन्छ, सुकुना हुँदै तिनधारेमा पनि मरेको थियो। त्यसो गर्दै घायबारी, महानदी, खरसाङ, सोनादा, दार्जिलिङ, त्यहाँ सबै अल्टरनेटिभ स्ट्राइकमा एक दिन बस्दै त्यसो गर्दै कलेक्सन गरेँ शहीदहरूको नक्सा, त्यहाँदेखि उनीहरूको विवरण। अनि त्यहाँदेखि चट्ट पेसो भएर फेरि तपाईँको गोरुबथानहरू गएँ। गोरुबथानहरूबाट गएर त्यसरी कलेक्सन गरेर आएर मैले एउटा किताब निकाल्ने विचार गरेँ। अन्त मेरो दाजु लेख्थ्यो, जयनारायण प्रधान, किताब लेख्ने थियो। अन्त उसलाई मैले भने नङ्ग्रा मासु, त्यसमा नङ्ग्रा त्यो किताब निकालेँ।
नङ्ग्रा मासु।
जति उहाँ नङ्ग्रा मासु त्यो किताब यहाँ छ, त्यो नङ मासुहरूमा चाहिँ भनेको छ जति पनि कलेक्सन यो शहीदहरूको कलेक्सन गरेर छाप्नु यताउतिदेखि मेरो साइला भाइ धननारायण प्रधानले यो चाहिँ निकालेको हो। म र आफ्नो छोरी, एउटै छोरी शहीद भए तापनि उसले आफ्नो दरिलो मुटुले आफ्नो यस्तो खर्च गरेर उसले अल्टरनेटिभ स्ट्राइकमा यस्तो दुःखहरू कष्ट सहेर यो किताब यतिको पार्ने उहाँलाई म धन्यवाद दिन्छु, मेरो भाइलाई
बाबा, छोरीको यसरी छोरीले शहीद शहादत प्राप्त गरिसकेपछि उहाँको किताब पनि निस्कियो है, शहीद वेदी बनियो, पथको नाम राखियो है, परिवारमा एकजना सदस्यले काम पनि पायो होलान् है।
लाग्यो।
के यो सही मूल्याङ्कन यही हो लाग्छ तपाईँलाई? के हुनुपर्ने हो त छोरीको योगदानको निम्ति? अहिलेसम्म जुन छोरीले जुन सपना देखेर आन्दोलनमा होमिए, टाउकोमा गोली खाए है, गोली खाएर उनी शहीद बने, त्यो सपना पुरा भयो होला अहिले?
भएको छ।
त्यो त हेर्नुहोस्, सिधा भन्दा एकदमै यो चाहिँ अति नै भएको छ। यो एउटा राजनीति गर्नेहरूले एउटा यसलाई जुन चाहिँ शहीदहरूकोलाई चाहिँ खेलौना बनाएको छ, त्यो माग्ने भाँडा बनाएको छ। त्यसैले गर्दाखेरि यो हुन नसकेको गोर्खाल्यान्ड पनि र भन्ने मलाई लाग्छ। र जबसम्म यिनीहरूको नियत राम्रो हुँदैन, नियतले राम्रो काम गर्दैन, तबसम्म गोर्खाल्यान्ड सम्भव पनि छैन जस्तो लाग्छ मलाई। यस्तो ढाड छल यस्तो तरिकाले कसरी गोर्खाल्यान्ड हासिल हुन्छ? जिबिसीको हेर्नुहोस् न, अब गोर्खाल्यान्डको आन्दोलन भयो, सिआरपीले रेट त्यत्तिकै, जिबिसीको रेट त्यत्तिकै, अत्याचार त्यत्तिकै, जेएनएलएफको केटाहरूको त्यत्तिकै, रौडिसहरूको त्यस्तो बिचरा शान्त पब्लिकहरूले जनताहरूले सहन पुरा गरेको नि। र म यहाँ चन्द्रलोकमा आएँ 1987मा, भाँडा डेक्ची सिरक हन्डा दार्जिलिङको क्या हुँदाखेरि म त्यसरी यहाँ आएँ चन्द्रलोकमा। यहाँ घर तिनवटादेखि हिँडेको गरेँ, म यहाँ बसेँ।
9 महिना कोखमा राखेर हुर्काउनु भएको छोरी है, जन्माउनु भएको छोरी हुर्काउनु भयो होइन, अनि यसरी कलिलो उमेरमा एउटा माटोको निम्ति टाउकोमा गोली खाएर शहीद बने। त्यो क्षणहरू सम्झिँदा तपाईँलाई कस्तो लाग्छ आमा?
अब दुःख त लाग्छ नि, के गर्नु। अब गोर्खाल्यान्ड हुन्छ भनेर उसले गर्यो, यति साह्रो गर्यो बेलुकैदेखिको उसले हो, भोलि यो लुगा लाउनुपर्छ, पर्सि यो लुगा लाउनुपर्छ, एकदम ठुलो रुमाल बोक्नुपर्छ, टियर ग्यास छोड्छ, त्यहाँदेखि त्यो पानी हाल्नुपर्छ भनेर यति बिहान पनि झन्डै 3-4वटा ड्रेस फेऱ्यो। अन्त उसले फ्ल्याटहरूको लाउनुपर्छ, भरे कुद्नुपर्छ भने उसले देखिसकेको थियो। त्यो सन्धि जलाउँदा पनि फेरि हो यसरी च्यातेको थियो, च्यात्दाखेरि त्यो गाउँबाट चाहिँ यस्तो उसले यसरी च्यात्दा त यसो यस्तो दुई हात गरेर त्यो गाउँबाट दुईजना मऱ्यो, सलिम सुब्बा र हाम्रो यस्तो गरेको उसले यस्तो गर्यो, के गर्यो गर्यो। अब भरे पछि चाहिँ दुईजना यो गाउँबाट मर्छ भनेको रहेछ हौ। तर उसले देखिसकेको थियो क्या, एकदमै छुलबुल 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 बिहान उठेर नुहाइ धुवाइ सबै गरेको उसको क्या अहिले नै देखिसकेको थियो। अन्त उसलाई उयो भन्थ्यो उसको लगन आएको छ भन्यो। अन्त लगन भन्दा चाहिँ हामीले अब बिहाको लगन भन्यो हो, बिहाको लगन भन्दा त भरे कहाँ मर्ने लगन रहेछ हौ। त्यस्तो भयो एकदमै क्या। गोर्खाल्यान्डको चाहिँ पुरै उसले गोर्खाल्यान्डमा सहिद हुनुपर्छ भन्दै चाहिँ सलिम सुब्बासँग क्या उयो पनि गर्थ्यो, जिस्किन्थ्यो। उसले देखेको जस्तो क्या अचम्मै थियो त्यो चाहिँ क्या। अब के गर्नु, गोर्खाल्यान्ड हुन्छ भनेर भन्यो, अब खै यति बेलासम्म भएको छैन, अब हुन्छ जस्तो पनि लाग्दैन होइन।
शहीद दिवसको दिन तपाईँहरूलाई चिठी काटेर बोलाउँछ है, सम्वर्धना पत्र दिन्छ, खदा लगाइदिन्छ, के लाग्छ तपाईँलाई?
बोलो दिन्छ लगाइदिन्छ। त्यो उहाँको आफ्नो कर्तव्य जस्तो, ड्युटी जस्तो त्यो ठानेर गर्छ होला जस्तो लाग्छ मलाई त।
कर्तव्य हो
के हो।
दर्शकबिन, यसरी बात गर्दै आउने क्रममा अहिले हामी शहीद पुरन थापाको घरमा आएका छौँ। उहाँका श्रीमती हुनुहुन्छ क्यान्सर पीडित रेखा थापा। हजुर, यहाँ हामी उहाँलाई हेर्न सक्छौँ अहिले उहाँको अवस्था, अनि उहाँसित थोरै कुराकानी गर्नेछौँ। उहाँको थ्रोटको क्यान्सरको कारण बेसी बोल्न सक्नु हुँदैन। तपाईँको श्रीमानले शहादत पाइसकेपछि, शहीद भइसकेपछि त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ अहिले?
अब त्यो दिनहरू त सम्झिँदा दुःखै लाग्छ, किनभने हामी पनि भर्खरै बिहा गरेको थियौँ है। बिहा गरेको पनि बेसी भएको थिएन हाम्रो, 3 साल जस्तो मात्रै हाम्रो बिहा भएको थियो। अन्त नानी चाहिँ झन्डै 1.5 वर्षको थियो मेरो छोरा। अब उहाँ सहिद भएर जानुभयो। उहाँलाई चाहिँ मैले पहिल्यैदेखि भन्थेँ यसो गर्नु, उसले उहाँ चाहिँ यति साह्रो इन्ट्रेस्टिङ क्या यो गोर्खाल्यान्डको लागि चाहिँ यति साह्रो इन्ट्रेस्टिङ। अब उमेर पनि सायद उसको त्यस्तै भएर पनि होला, यति साह्रो इन्ट्रेस्टिङ थियो। अन्त मैले भन्थेँ तपाईँलाई केही भइगयो भने हामी आमा छोरालाई अलिक प्रब्लम हुन्छ, हामीलाई कसले हेर्छ यसो भनेर भन्दाखेरि पनि होइन, हामीले त्यस्तो सोचेर हुँदैन, हामीले आउँदो भविष्यको लागि हामीले हाम्रो घरको लागि मात्रै हेरेर हुँदैन, हामीले हाम्रो गोर्खाल्यान्ड पाएपछि हाम्रो यहाँ राम्रो खालके प्रबन्धहरू हुन्छ, राम्रो हुन्छ आफ्नो लागि, हामीले त्यो सम्झेर गर्नुपर्छ। हामीले आफ्नो फ्यामिली मात्रै हेरेर हुँदैन, गोर्खाल्यान्डको लागि हामीले कुछ न कुछ गर्नुपर्छ भन्नु उहाँले भन्नुहुन्थ्यो। अब मैले त्यति साह्रो केयर त गरिनँ, अब त्यति साह्रो हामीलाई त्योपट्टि त्यति बुद्धि पनि थिएन, गोर्खाल्यान्ड के हो कसो हो भन्ने। मेरो बुढा त अब अलिक पढेकै थियो र उसलाई याद थियो, अब मलाई त त्यस्तो केही थाहा थिएन। अब मलाई यति साह्रो डिपमा जान्छ भनेर मैले सोचेको पनि थिइनँ। फेरि उहाँ त छैन, हामी दुईजना सिल्भर रक्समा काम गर्थ्यौँ, हामी दुईजना बुढाबुढी सिल्भर रक्समा काम गर्थ्यौँ।
के काम गर्नुहुन्थ्यो
हाम्रो उहाँ चाहिँ हुन्थ्यो उयो वेटर, अब म चाहिँ त्यो भित्र रुमकै क्या साफसफाइ गर्ने त्यस्तो गर्थ्यौँ हामी। त्यहाँ त्यो आन्दोलन त्यो 27 जुलाईको दिन चाहिँ उहाँले, हामी दुईजना ड्युटी गएको थियो, उहाँले भन्नुभयो तिमी चाहिँ घर जाइहाल, तिमी घर जाइहाल, अहिले बाटोमा सिआरपीहरू पुरा बस्छ, के हुन्छ कसो हुन्छ, घर जाइहाल, घर जाइहाल भनेर मलाई घर पठाउनु भयो उहाँले। उहाँ चाहिँ जानुभएछ, उहाँ चाहिँ मलाई घर पठाएपछि चाहिँ उसको चाहिँ उहाँ जाने, अब बजारमा जुलुसहरू गइरहेको थियो गाउँबाट है, उहाँ चाहिँ उहाँ जानुभएको थियो। ऊ होटलकोलाई पनि थाहा छैन, उता पछाडिबाट निक्लेर जानुभयो अरे। अनि जानुभयो, त्यो दिन त यादै भएन हामीलाई त हो। बेलुका त गाउँमा त अलिक गोली लागेको छ अरे, गोली लागेको छ अरे भनेर भन्नुभयो। अन्त अब सोचेँ हातखुट्टा कतैतिर लागेको छ, हामी त रातभरि सुतेन। बिहान चाहिँ हामी यहाँबाट सिधै एकैचोटि हस्पिटलै गयो, गोली लागेको छ भने हस्पिटलमै राखेको होला भनेर हस्पिटलमै गयो हामी। हस्पिटलमा गयो, गोली लागेको ल्याउँदै थियो ल्याउँदै थियो, हामी हस्पिटल सबै खोजिसक्यो, पाएन उहाँलाई। त्यहाँदेखि पछि चाहिँ दुईवटा लास चाहिँ थानाबाट ल्याउँदैछ अरे भन्यो। अन्त त्यो लास हेरेर जाउँ न कसको रहेछ भन्दा त्यसमा चाहिँ उहाँको लास भेट्यो। उहाँलाई चाहिँ अब चिनिहाल्यो, उसको घडी ठुलो घडी लाउनुहुन्थ्यो, घडी लगाएको, उसको स्वेटर, उसको जुत्ताहरू देखेर अन्त यो त पुरानै हो भन्यो। त्यहाँदेखि त्यत्तिकै उहाँ, म त त्यत्तिकै बेहोस भएछु, त्यो देख्दा देख्दै बेहोस भएछु। त्यहाँदेखि अरूले भन्यो बहिनीलाई त लानु हुँदैन, उसलाई त लानु नलानु, लासको छेउमा झन् बेसी उयो हुन्छ, उसलाई चाहिँ नलानु, तपाईँ चाहिँ जानुहोस् भनेर मेरो बुढाको दिदीलाई चाहिँ पठायो।
कहाँ गोली लाग्यो?
गोली चाहिँ उसको टाउकोमा लागेर पछाडि चाहिँ लग्दै गयो, उसलाई चाहिँ थानैबाट दिएको रहेछ। अन्त अब शहीद दिवसको विषयमा चाहिँ के भन्नु चाहन्छु भनेदेखि अब अहिले त आफ्नो आफ्नो पार्टीले गर्दै होला है, राम्रोसितले गरौँ, झैँ झगडा नहोस्। मैले अस्ति भाइहरूलाई त्यही भनेँ, पार्टी अब सबै पार्टीको आउँछ यहाँनिर होइन, कुनै एउटा पार्टीलाई चाहिँ म उयो गर्दिनँ भाइहरू। अस्तिको वर्ष टिएमसीले बोलाएको थियो, टिएमसीमा पनि गयो। अब जुन पार्टीले बोलाउँछ एउटा शहीदको हैसियतले बोलाउँछ र अब एउटा शहीद फ्यामिली सम्झेर हामीलाई बोलाउँछ। त म कुनै पार्टी चाहिँ हेर्दिनँ भाइ, शहीद दिवसको दिन चाहिँ। अब अरू दिन आफ्नो आफ्नो पार्टी अलग अलग जग्गामा छ, तर शहीद दिवसको दिन चाहिँ सबै पार्टीलाई म हात जोडेर यति निवेदन गर्छु, तपाईँहरूले चाहिँ सिर्फ शहीदलाई हेरेर गरिदिनुहोस् हो। सपना त हाम्रो श्रीमानहरूले देखेको सपना त गोर्खाल्यान्ड हो भाइ। अब गोर्खाल्यान्ड नभइन्जेलसम्म उहाँ शहीदहरूको सपना चाहिँ पुरा भयो जस्तो चाहिँ मलाई लाग्दैन। तर हाम्रो जुन चाहिँ नजरले देख्दा चाहिँ हाम्रो यो शहीद फ्यामिली, मेरो घरको मात्रै शहीदले होइन, पुरै जति पनि शहीद हुनुभएको छ। अब त्यो चाहिँ 1200 एलएफको टाइममा 1200 कति जस्तो भएको छ, अहिले पछाडि कति भएको छ है। उहाँहरूको सपना चाहिँ गोर्खाल्यान्ड हो। जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म शहीदको चाहिँ सपना पुरा हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन है भाइ।
दर्शक पनि यसरी अहिले हामी शहीद विनोद थापाका घरमा आइपुगेका छौँ। उहाँका दाजु हुनुहुन्छ, शहीद विनोद थापाका दाजु। उहाँसित हामी केही कुराकानी गर्नेछौँ। भाइले शहादत प्राप्त गरिसकेपछि त्यो क्षणहरू सम्झिँदा, जस्तै आजको दिन 27 जुलाई सम्पूर्ण पहाडले तपाईँको भाइलाई श्रद्धाञ्जली अर्पण गर्नेछन्, स्मरण गर्दै कस्तो लाग्छ मनमा?
त्यस बेलाको क्षण र अहिलेकोमा समयको फरक छ र त्यति बेला सबै जनतै उर्लिएका थिए, केही हुन्छ कि भनेर नै, र गोर्खाल्यान्डको लागि नै हाम्रो भाइले पनि त्यसरी ज्यान दिए। तर अहिले आइपुग्दाखेरि चाहिँ जुन विभाजन देखिन्छ हामीहरूको गोर्खा जातिमा, यसले चाहिँ कुनै लक्ष्यमा पुर्याउँछ जस्तो चाहिँ काहीँ पनि देखिने छाँट देखिँदैन। र त्यस बेलाको जुन चाहिँ क्षति भयो, यो चाहिँ एकदमै ठुलो क्षति हो, जुन चाहिँ पुरा गर्नु सकिँदैन। र अहिलेसम्म अब यो हुन्छ जस्तो पनि अहिलेको परिस्थितिमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ यो पोलिटिकल सिचुएसनमा चाहिँ अहिले जुन चल्दैछ त्यसमा चाहिँ टुङ्गोमा पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन,
भनेपछि सही मूल्याङ्कन भएको छैन।
भएको छैन अहिलेसम्म चाहिँ। अहिले अब यो यही प्रकारको अब छुट्टा छुट्टै पाराले जुन आफ्नो आफ्नो नयाँ नयाँ माग लिएर आउँछ र त्यस प्रकारले चाहिँ कुनै पनि यो टुङ्गोमा पुग्छ। तर त्यति बेला जुन चाहिँ गरेको थियो, जुन ध्येयले सबजना निस्केको थिए र त्यो ध्येय चाहिँ पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस बेला जुन एउटै मुद्दामा मात्रै चाहिँ हिँडेका थिए हाम्रो सबै पहाड नै, तर अहिले चाहिँ अब यहाँ आइपुगिसकेर चाहिँ यो आफ्नो आफ्नो एउटा इच्छा पुरा गर्ने, आफ्नो आफ्नो घर भर्ने मात्रै जुन चाहिँ पोलिटिक्स भएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो पहिला सुरु भएको जुन चाहिँ एम ध्येय थियो त्यो कता पुग्यो पुग्यो अहिले कसैलाई पनि थाहा छैन। र अबको पोलिटिक्स चाहिँ सबै आफ्नो घर भर्नेहरूमा मात्रै छ र अब हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन जबसम्म एकजुट कोही पनि हुँदैन।
दर्शकबिन, अहिले हामी शहीद पदमबहादुर मुखियाको घरमा छौँ। उहाँको छोरा हुनुहुन्छ, उहाँको छोरासित हामी केही कुराकानी गर्नेछौँ।
नमस्कार, मेरो नाम सुरज मुखिया।
हजुर, आजको दिन 27 जुलाई 1986 दिन गोलीकाण्डमा बाबा शहीद हुनुभयो।
हजुर,
त्यो दिनको स्मरण गर्दाखेरि तपाईँ त सानै हुनुहुन्थ्यो होला सायद है। अहिले सोच्दा के लाग्छ? वर्षको एक दिन सम्झना गरिन्छ बाबालाई, बाबाको मूल्याङ्कन भयो भएन?
त्यो त वर्षमा एक दिन आउँछ, हरेक वर्षमा एक दिन आउँछ, तर सबै मान्छेलाई त्यो दिन मात्रै याद आउँछ, अरू बेला त हाम्रो कुनै याद हुँदैन। त्यही भन्छु अब होइन। अरू बेला पनि यसो शहीद परिवार के गर्दैछ कसो गर्दैछ त्यो हुँदैन। त्यो सोधपुछ गरेर अलिअलि होला जस्तो केही होला जस्तो हुन्छ, तर फेरि सेलाइ त हाल्छ, अरू केही हुँदैन।
बाबाले जुन मुद्दाको निम्ति, जुन माटोको निम्ति है प्राण दिनुभयो नि, यसको मूल्याङ्कन सही भयो लाग्छ तपाईँलाई अहिले आएर?
नाटक हजुर। खोइ अब त्यो त के भन्नु र, अब हाम्रोमा त अब शब्दै छैन। अब त्यही टाइममा अब बाबाले के सोचेर जानुभएको थियो, अब गोर्खाल्यान्डकै लागि सोचेर गएको थियो होइन। तर त्यो अब भाग्यवश भएन, अहिलेसम्म हुनु पनि सकेको छैन गोर्खाल्यान्ड। र अब खोइ अरू त म केही लाग्दैन विश्वास पनि गोर्खाल्यान्डको त के भन्नु, मुद्दा मात्रै छ अहिले गोर्खाल्यान्डको। त्यो सेन्टिमेन्टल भयो मान्छे क्या, सेन्टिमेन्टल मात्रै हो, अरू केही होइन त्यो गोर्खाल्यान्ड चाहिँ।
आमाले काम पाउनुभयो?
आमाले काम पाउनु भएको थियो 93 सालतिर, अन्त रिटायर हुनुभयो 2017मा। त्यसको लागि चाहिँ मैले पनि यसो शहीद परिवारबाट मेरो पनि काम हुन्छ भनेर मैले भनेको, कतिपल्ट एप्लिकेसनहरू पठाएको, हुन्छ भन्छ हुन्छ भन्छ, तर अहिलेसम्म भएको छैन।
अनि कसरी घर चलिरहेछ, कसरी जीवन बाँचिरहेछ?
अब घर त अब म यताउता उयो डेली वेजेस गर्छु म कोही बेला होइन, कोही बेला त्यो अब म इलेक्ट्रिसियन लाइटको काम गर्छु, त्यही गरेर गर्छु। अब उताबाट पाउने आशा त छ, तर कहिले हो अब त्यो आशा त उम्मिदै छ। अब
हजुर हजुर, शहीद परिवारको छोरा है, शहीद परिवारका सदस्य हुनुमा गर्व लाग्दो रहेछ?
के भन्नु, गर्व पनि छ भन्नु, शहीद परिवारको फ्यामिली हुनुमा गर्व पनि छ, तर दुःख पनि छ हाम्रो क्या। ती अब शहीद नभइदिएको भए अब बाउको छाया भएको र अब नभएकोमा बहुत भिन्नता छ, अन्तर छ।
अन्तर छ।
अब आमाले कसरी हुर्काउनु भयो होला हामीलाई, त्यो 15 महिनाको नानी म होइन, बहुत दुःख गरेर हुर्काउनु भयो, यत्रो अब ठुलो बनाउनु भयो। त्यही अब के भन्नु, त्यतिमै म खुसी छु लु।
दर्शकबिन, हामी समक्ष पदमबहादुर मुखियाका पत्नी पनि हामी समक्ष हुनुहुन्छ, सुकमाया मुखिया। उहाँसित पनि केही कुराकानी गर्नेछौँ। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भगवान्को कृपाले।
हजुर, कसरी जीवन बिताइरहनु भएको छ त?
जीवन त अब के भन्नु,
श्रीमानको याद आउँछ?
राम्रोसँग।
श्रीमानको याद आउँछ?
श्रीमानको याद आउँछ नि, आउँछ। अब याद त श्रीमानले राम्रै गर्दै थियो कि, राम्रो गर्दा गर्दै अब मतलब अरूको कुरा सुनेर अब अरूले चम्काएर लिएर गयो। त्यहाँबाट गोली लागिहाल्यो। त्यहाँबाट मैले नानीहरू सानो सानै थियो हो, नानीहरू सानो सानै थियो। अब सानो सानो दुईजना छोरी, एउटा छोरी र एउटा छोरा थियो। मुस्किलले अब यो अर्काको घरमा काम गरेर पाले पढाएँ हो, पाले पढाएँ, हुर्काएँ। अन्त त्यहाँ मुस्किलले जिन्दगी बिताएँ, जीवन गुजारा गरेँ मैले। नानीहरू सानसानै थियो, त्यहाँदेखि राम्रोसँग अब बिताएँ जीवन। अब जीवन अब राम्रोसँग।
त्यो दिनको सम्झना गर्दा नि कस्तो हुन्छ?
सम्झना गर्दा अब के भन्नु, अब हाम्रो श्रीमान त अब गोली लागेर गइहाल्यो हो। अन्त त्यहाँदेखि अब उसलाई सम्झिँदै अब बसिने अब के।
श्रीमानले जे सोचेर गएको थियो माटोको निम्ति, गोर्खाल्यान्डको निम्ति है,
हजुर, माटोको लागि अब
चिनारीको निम्ति होइन,
माटोको लागि अब म जित्छु भनेर अब उसले सोच्यो हो, सोच्यो। त्यहाँदेखि अब के गर्नु, के भन्नु, ऊ अब गोली लागेर गइहाल्यो हो। गोर्खाल्यान्ड त अब भएको छैन नि हो। त्यही गोर्खाल्यान्डको लागि त अब हाम्रो बुढाले अब आन्दोलन गर्यो हो। अन्त अब त्यो माग त पुरा हुनु पाएन हो, माग त पुरा हुनु सकेन, भएन।
तपाईँलाई खुसी लाग्छ कि दुःख लाग्छ अहिले सम्झिँदा?
दुःख लाग्छ नि अब आफ्नो श्रीमान अब त्यस्तो हुँदा त दुःख लाग्छ नि। अब आफ्नो लोके हुँदा त धेरै अब सुख हुन्थ्यो हो। अन्त अब आफ्नो लोग्ने अब गइहाल्यो, त्यहाँदेखि अन्त आफ्नो लोग्ने भएको जस्तो जत्रो त कहाँ हुन्छ, हुँदैन नि कि।
अहिले दुःख सुख तपाईँको बुझ्नु कोही आउँछ?
दुःख सुख अब अरू आउँदैन नि, अब को आउँछ, अब अरू आउँदैन, अब आफूले नै अब दुःख सुख अब।
दर्शकवृन्द, यसरी कुराकानी गर्ने क्रममा अहिले हामी शहीद देवीप्रसाद भण्डारी अथवा शर्माको घरमा बोमबस्ती आइपुगेका छौँ। उहाँका दाजु हुनुहुन्छ हामी समक्ष, उहाँसित कुराकानी गर्नेछौँ। तपाईँको भाइ 27 जुलाई 1986 को दिन गोलीकाण्डमा परेर शहीद हुनुभयो। अहिले सम्झेर आउँदा कस्तो लाग्छ?
अहिले सम्झिँदाखेरि त ऊ भइदिएको भएदेखि अझै यो जुन चाहिँ अहिलेको माहौल छ, परिवेश छ, त्यो परिवेशमा अझै उसले केही सक्रिय कामहरू गर्न सक्थ्यो। यो परिवेशलाई अझै कता कता चेन्जेसमा ल्याउन सक्थ्यो कि जस्तो महसुस लाग्छ।
भाइ शहीद हुनुभयो तपाईँको है, अहिले सही मूल्याङ्कन भइरहेको होला, के लाग्छ?
सही मूल्याङ्कन भन्दाखेरि पनि यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि ठिक सही मूल्याङ्कन त भएको छैन। भएको छैन भन्दाखेरि पनि केही कुछ त भएको छ। त एउटा जब चाहिँ हामीहरूको सम्पूर्ण फ्यामिलीबाट एउटा जब चाहिँ पाएकै हो र बाँकी परिवारमा अरू पनि सदस्यहरू छन्, अरू सदस्यहरूले कुनै अहिलेसम्म सहुलियत पाउन सकेको छैन र त्यो पनि भर्सक परिवारमा अझै पनि अरूले पनि त्यो सहुलियत पाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो महसुस लागेको छ। सपना त पक्कै साकार हुन सकेको छैन, किनभनेदेखि त्यो शहीदको सपना जुन चाहिँ गोर्खाल्यान्डको माटोको लागि थियो, त्यो माटोको त आजसम्म कुनै जुन शहीदले सोचेको थियो त्यो किसिमको सकारात्मक कार्य त भएको छैन। र अहिलेभरि चाहिँ के हुँदैछ भन्दाखेरि शहीदको जुन चाहिँ एउटा सपना छ त्यो एकतिर बसिराखेको छ, तर प्रत्येक आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो दुनो सोझ्याउने कामहरू मात्रै भइराखेको छ। र सबै पार्टीले शहीदको जुन चाहिँ एउटा मूल्याङ्कन गर्नु थियो भनेदेखि सबैको एउटै निष्ठा हुनुपर्थ्यो, सबैको एउटै मत हुनुपर्थ्यो, सबैले एक स्वरमा एउटा माटोको लागि आन्दोलन गरेको हुनुपर्थ्यो। तर आज त्यो भइराखेको छैन। र आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो मतलब, आफ्नो आफ्नो स्वार्थमा हिँडिराखेका छन्। र त्यो सबै पार्टीले त्यसरी शहीदको मूल्याङ्कन गर्थ्यो भनेदेखि चाहिँ आज सबैको आवाज एउटै हुन्थ्यो। तर त्यो आवाज फरक फरक हुनुमा चाहिँ हामीलाई शहीदको मूल्याङ्कन भएको जस्तो चाहिँ महसुस लागेको छैन।
अहिले हामी शहीद सावित्री घिसिङको परिवारको घरमा यहाँ हामी अहिले आइपुगेका छौँ र अहिले हामी समक्ष उहाँका दुई छोराहरू हामी समक्ष हुनुहुन्छ, उहाँसित कुराकानी गर्नेछौँ। आज शहीद दिवस है, शहीदहरूलाई सम्झना गर्ने दिन, श्रद्धाञ्जली अर्पण गर्ने दिन। तपाईँहरू परिवारमा छोराहरू हुनुहुन्छ, आमाको जुन योगदान थियो, जुन बलिदान दिनुभयो आमाले, त्यसको मूल्याङ्कन भयो जस्तो लाग्छ? सठिक हिसाबमा तपाईँहरूलाई के लाग्छ?
र विशेष अब यहाँ शहीद दिवस 1986 सालमा जुन चाहिँ कालिम्पोङमा GNLF काल थियो, त्यति बेला सुभाष घिसिङको जुन चाहिँ नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको समय 1986 सालको 27 जुलाईको दिन 1950 को नेपाल भारत सन्धिको धारा 7 जलाउने जुन चाहिँ एउटा यहाँ GNLFले जमर्को गरेको थियो र त्यो जलाएर चाहिँ बजार परिक्रमा गर्दाखेरि चाहिँ जुन चाहिँ जुलुसले परिक्रमा गर्यो, प्रथमचोटि एउटा ठुलो गोलीकाण्ड चाहिँ कालिम्पोङ बजारको मेन रोडमा थानामुनि भएको थियो, जसमा म स्वयं पनि 3 ताक म 11औँ क्लास एसिओमा पढ्थेँ।
कति वर्ष हुनुहुन्थ्यो?
म त्यति बेला तपाईँको थिएँ होला 19-20 वर्षको थिएँ होला।
19 वर्ष।
र म आफै पनि यो भेगको चाहिँ यो त्यति बेला चाहिँ वार्ड नम्बर यो अहिले त्यति बेला 11 भन्थ्यो, अहिले यसलाई डिमार्केसन के अरे यसलाई विभक्त गरेर चाहिँ तपाईँको 22 बनिएको छ। त्यसको म आफै पनि कन्भेनर थिएँ GNLF।
अच्छा,
र हामीले यहाँनिर बरबोटमा चाहिँ त्यो धारा 7 जुन नेपाल भारत सन्धिको धारा 7 को चाहिँ कपीहरू हामीलाई कपीहरू दिएको थियो, त्यसलाई चाहिँ हामीले त्यहाँनिर भेला भएर चाहिँ जलाएर चाहिँ यहाँबाट हामीले एउटा जुलुसको रूपमा बजार लिएर गयौँ। यो रोड चाहिँ त्यति बेला यो डाक्टर BL Dixit रोडबाट लग्यौँ। यहाँको हामी जम्मै मानिसहरू त्यति बेला हामी जुलुसमा गएको, मेरो नेतृत्वमा लगेको थिएँ। र माथिबाट हाम्रो म्याक्सिमस कालीकोटे दाजु, मौरिस कालीकोटे, उहाँहरूले यो स्प्यान रोडबाट ल्याउनु भयो र 7 माइलबाट चाहिँ हाम्रो तिनताक सिके प्रधान कालिम्पोङको प्रेसिडेन्ट उहाँ आफैले नेतृत्व गरेर त्यहाँबाट 3 भेग त्यति बेला त्यो गोर्खाल्यान्डको आन्दोलन त्यति विघ्न रूपमा नचम्के तापनि मान्छेमा धेरै जागरुकता आइसकेको थियो। धेरै मान्छेहरू त्यति बेला डराउँथ्यो गोर्खाल्यान्ड भन्नुको लागि। र म आफै पनि 11औँ श्रेणी म एसियोमा पढ्दाखेरि म आफै त्यसरी आन्दोलनमा आफै पनि एउटा होमिएँ भनौँ र नेतृत्व गरेर लाँदाखेरि यो काण्ड भएको। र बजार परिक्रमा गरिसकेर आएपछि के अरे जुलुसबाट कसैले के अरे प्रशासन पक्षमा ढुङ्गा हान्यो भन्ने हल्लामा चाहिँ एक्कासी गोली चलेको म आफै प्रत्यक्षदर्शी नै छु त्यहाँ। मेन रोडको अहिले बरालको अगाडि म आफै पनि थिएँ, त्यहाँ गोली चल्यो। हुन त आफ्नो आफ्नो भाग्य हो, यसमा हामीले त्यो अब बितेर जानेहरू त्यो गोली लागेर शहीद बनिहाल्नुभयो, उहाँ एउटा भाग्य लिएर आउनुभयो, जसमा मेरो आमा शहीद सावित्री घिसिङ स्वयं पनि शहीद हुनुभयो। र अहिले जुन भाइले भन्नुभयो अहिले शहीदहरूको जुन अहिले के यो गोर्खाल्यान्ड शहीदहरूको मूल्याङ्कन के भइरहेको छ भन्ने एउटा प्रश्नको उत्तरमा म यही भन्न चाहन्छु। अब त्यतिखेर 1986 साल आजभन्दा झन्डै 35 वर्ष अगाडिको कुरा हो। त्यति बेला हामी पनि अब कुखुरे बैसमै थियौँ भनौँ र त्यति बेलाको अवस्था नै भिन्दै थियो। अहिले जस्तो यो यति जुन सुख सुविधा, social media, mobile phone, television यो भन्ने केही पनि थिएन। रेडियोको भरमा आन्दोलनहरू चल्थ्यो। एकदम गोप्य रूपमा आएको खबरको हिसाबमा आन्दोलनहरू कस्तो प्रकारले गर्नुपर्ने, बन्द कसरी, त्यो खालको आन्दोलनहरू सुभाष घिसिङको नेतृत्वमा भएर गएको। र जति पनि शहीद भयो, 27 जुलाईदेखि नै हो सुभाष घिसिङलाई पहाडमा चिन्न थालेको पनि, कालेबुङले नै चिनायो सुभाष घिसिङलाई। र 27 जुलाईको शहीद जुन चाहिँ त्यो गोलीकाण्डमा धेरैले आफ्नो प्राण त्याग्नु पर्यो, धेरैहरू अपाङ्ग बने गोली लागेर, अझै पनि कतिजना हुनुहुन्छ उहाँहरू। र जुन अहिले यो मूल्याङ्कनको कुरा गर्दा, अब मूल्याङ्कन भन्नाले के, ती जुन शहीदहरूले अहिले जस्तो जुन प्रकारको सुविस्ताको आन्दोलन गरेका थिएनन्, त्यति बेला धेरै अप्ठ्यारो अवस्थामा पनि आन्दोलन गर्दा उहाँहरूले जुन आफ्नो प्राणलाई नै तर्पण गर्नुभयो, त्यसको मूल्याङ्कन चाहिँ अब जति बेला गोर्खाल्यान्ड हुन्छ त्यति बेला मात्रै हुन्छ।
त्यति बेला हुन्छ।
त्यो चाहिँ कुनै पनि हालतमा गोर्खाल्यान्ड। तर अब अहिले अब मूल्याङ्कनको कुरै गर्नु हो भने गोर्खाल्यान्ड चाहिँ अब गोर्खाल्यान्ड हुँदै हुँदै अब गोर्खाल्यान्ड भन्यो, त्यति बेला पनि डिजिएचसीको एकर्डमा साइन भयो। त्यति बेला त्यसरी नै चल्दै गयो चल्दै गयो।
त्यसपछि फेरि 7मा आयो,
फेरि 2007बाट अर्को हाम्रो विमल गुरुङको नेतृत्वमा आन्दोलन फेरि अर्को चढ्यो, त्यो पनि जिटिएमै आएर टुङ्गियो।
जिटिएमा सक्यो।
र अहिले पनि अब यहाँ अहिलेको जुन चाहिँ अहिले राजनीतिक अवस्थाहरू हेर्दै लाँदाखेरि अहिले अब बिस्तारै बिस्तारै गोर्खाल्यान्ड शब्दलाई चाहिँ अलिकति अब मेरो व्यक्तिगत विचार हो, गोर्खाल्यान्ड भने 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 आएर एउटा कुनै कुरोमा आयो, एकदमै कम्प्रोमाइज गरेर एउटा सम्झौतामा आयो, फेरि त्यसलाई त्यतिकै थाँतीमा राख्यो। त्यसो गर्दै गर्दै यस्तो यो त जेनेरेसन टु जेनेरेसन यो त एउटा इन्डाइरेक्टली त एउटा मागी खाने भाँडो जस्तो चाहिँ अब बुझ्यो सरकारहरू, केन्द्रले पनि राज्यले पनि त्यही बुझ्छ होला, यिनीहरूलाई अलिकति सुख सुविधा र पैसाहरू चाहिँ अलिकति ओहिरो पारिदियो भनेपछि चाहिँ अब गोर्खाल्यान्ड चाहिँ यिनीहरूको यो भन्ने मात्रै हो, यो यिनीहरूले भन्छ तर यिनीहरूलाई केही दियो भने त्यो खालको चाहिँ अब सरकारहरूमा पनि त्यो एउटा विश्वास भइसकेको जस्तो एउटा मेरो व्यक्तिगत विचार छ। अब त्यसो नगर्नु हो भने चाहिँ अब गोर्खाल्यान्डप्रति अब समर्पित भएर कुनैहरू कुरोमा अब यो के छ त, अहिले हेर्नु जिटिए भयो, त्यो पनि लथालिङ्ग अहिले अब प्रशासक बसेर चलाउनु थाल्यो है।
अब फेरि 245 कुरा आउँदैछ, उत्तर बङ्गालको कुरा आउँछ।
अब यहाँ हजुर, अब यहाँ फेरि अहिले अब पार्टीहरू नि हेर्दै जानु हो भने अब तिन थुप्रो पार्टी निस्किएर अहिले त गोर्खाल्यान्डदेखि त कहाँ पिपिएस र के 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 भन्दै यहाँ खालि एउटा भोट हत्याउने र मागी खाने भाँडो चाहिँ अब गोर्खाल्यान्ड यो चाहिँ सबै गोर्खाको भावनासँग खेल्ने कामहरू मात्रै भइरहेको छ र यो चाहिँ हुनु हुँदैन। किनभने त्यो जसले एउटा सच्चा एउटा शहीद बनेर गयो, जसको शहीद उहाँ हाम्रो नेताहरूले कसम खाइ खाइ भन्छ, तर यो कुरो उहाँहरूले पनि जान्नुपर्छ। यो चाहिँ एउटा शहीद
शहीदको परिवारलाई रोजगार दिने काम भयो।
अब रोजगार दिने क्रममा हजुर अब के कसो भयो, हाम्रो अब आमा शहीद बने बापत म आफै पनि गोर्खाल्यान्ड आन्दोलनमा होमिएँ र धेरै वर्ष मेरो जवानी नै मैले अब त्यसमा बिताएँ भन्नु म हिचकिचाउँदिनँ।
हजुर,
तर पनि अब के कसो गरेर मैले अब बिए पास गरेर पनि अब नेपालतिर बोर्डिङहरू चलाउनु पनि जानु पर्यो, त्यो स्थितिहरू पनि आयो।
घरमा तपाईँहरू 3 जना
हामी तिन भाइ छौँ, दुई बहिनी छौँ र हाम्रो अहिले अब मूल घरदेखि लिएर म अहिले एउटा प्राइमेरी टिचर 1997देखि चाहिँ मैले प्राइमेरी टिचर गरेर आउँदैछु। अहिले कतिपय साङ्गठनिक कार्यमा पनि म अहिलेसम्म पनि खट्दैछु।
भाइहरू।
र भाइ मेरो माइला भाइ हो यो कुसाङ घिसिङ, यसले अहिले एग्रिकल्चरमा डिजिएचसीकै टाइममा पाएको, मैले पनि डिजिएचसीकै टाइममा जतिखेर थियो त्यति बेला पाएँ। र कान्छा भाइ चाहिँ अहिले म्युनिसिपालिटीमा सोनाम घिसिङ छ, उसले त्यहाँनिर गर्दैछ। र फिलहाल हामीले अब व्यक्तिगत तौरमै भए पनि आमाको जुन शहीद सावित्री घिसिङको नाममा हामीले एउटा पर शहीद वेदी, जसमा हामीले 88 सालदेखि नै हामी व्यक्तिगत तौरमा हामी परिवारले नै एउटा ठुलो रूपमा नै मनाउँदै आएको छौँ, जसमा यहाँ हाम्रा शहीद सावित्री सङ्घ भनेर एउटा रजिस्टर्ड क्लब पनि हामीले खोलेका छौँ, जो एउटा रजिस्टर्ड क्लब हो।
ती शहीद परिवारहरूको है, उनीहरूले त्यो घोषणा अनुरूप रोजगारहरू पाएको छैन, त्यत्तिकै छ। त्यो के लाग्छ तपाईँलाई त्यो देख्दाखेरि?
जुन चाहिँ जसले पनि शहीद मात्रै म त भन्दिनँ, जसले आन्दोलनकालमा आफ्नो सर्वस्व होमेर घाइतेहरू बनेको छ, अपाङ्ग बनेको छ, उनीहरूको परिवारले पनि अब जसले पनि एउटा यो पहाडमा आएर सत्तामा बस्ने, सत्ता सकेपछि प्रशासनिक क्षमतामा बसिसकेपछि उहाँहरूले चाहिँ पालै पालो गरेर हुन्छ कि एउटा पाइहाल्नुपर्ने जसको अवस्था हेरेर चाहिँ उहाँहरूलाई एकदमै नै चाहिँ सेटल गराएको चाहिँ एकदमै राम्रो।
योगदान दिएको थियो।
कतिपय बिचराहरू बोल्नु सक्नुहुन्न, कतिपय टाढो टाढो गाउँ बस्तीतिर हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ अहिले पनि घाइते अवस्थामा छ, उहाँहरूको परिवारहरूले अहिले पनि गुनासो गर्नुहुन्छ। जो कुरोहरू हामीले पनि यहाँनिर नेतृत्व गर्दाखेरि यो कुरोहरू हामीले हाम्रो नेतृत्वहरूलाई बताएका हौँ र हामी भन्छौँ उहाँहरू जुन योग्यता अनुसारको काम गर्नु सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एकदमै चाहे शहीद परिवार मात्रै म भन्दिनँ, जसमा गोर्खाल्यान्डको निम्ति होमिने घाइते साथै जसले गोली खाए, जसले सिआरपीको कुटाइ खाएर आफ्नो शरीरलाई अपाङ्ग बनाएका छन् उहाँहरूले पनि काम पाउनु पर्यो। र पार्टीगत आधारमा पनि जसले पार्टीमा खटिरहेको थियो उहिलेदेखि नै र उसले सर्वस्व गुमाए पार्टीको निम्ति, सिआरपीले घर तोडिदियो, धेरैको आगो लगाइदियो, धेरै चेलीबेटीहरूलाई अब उहाँहरूले अब अप्ठ्यारो स्थितिमा ल्याएको, त्योहरूलाई चाहिँ अब क्रमबद्ध तरिकाले हुन्छ कि त्यो चाहिँ खोजेर निकालेर पार्टीगत आधारमा जसरी समष्टि समष्टिमा को को छ, वार्ड वार्डमा को को छ, गाउँ बस्तीतिर को कस्तो छ, त्यो गाउँ बस्तीको नेतृत्व गर्ने नेतृत्वले चाहिँ हाम्रो ठुलो नेताहरूलाई बताएर चाहिँ त्यसमा चाहिँ अलिकति उहाँहरूको जुन पारिवारिक अवस्थालाई हेरेर चाहिँ अब काम कुरोहरू के कसो, काम कुरो मात्रै होइन, अहिले अब अन्य प्रकारको साधनहरूद्वारा पनि उहाँहरूलाई चाहिँ अलिकति सेटलमेन्टतर्फ लगेको चाहिँ म चाहिँ राम्रो भन्छु।
जुन 27 जुलाई 1986 को घटनाको दिन, गोलीकाण्डको दिन घाइते बनेकी रुक्मणी छेत्री अहिले हामी समक्ष हुनुहुन्छ। उहाँको अवस्था अहिले तपाईँलाई हामी देखाउनेछौँ, साथसाथमा त्यो घटनाबारे विस्तृत जानकारी उहाँको मुखबाट हामी सुन्नेछौँ। तपाईँलाई गोली लाग्यो, कहाँ गोली लाग्यो तपाईँलाई?
हजुर, मलाई गोली लागेको जग्गा यो हो, यहाँ गोली लाग्यो, त्यहाँदेखि यहाँ पनि लागेको, यो यहाँ लाग्यो हो।
गोचुकमा।
म त सिरियसै त्यहाँनिर डरलाग्दो सिरियस, मरेरै बाँचेको भने नि हुन्छ है।
हजुर, त्यो दिनको नि घटना थाहा छ तपाईँलाई?
हजुर, घटना थाहा छ। म घर,
अलिकति छोटकरीमा भनिदिनुहुन्छ के कस्तो भएको थियो, के हो?
हजुर, मलाई अब घरबाट जानुपर्ने भयो हो। गयौँ हामी त्यहाँदेखि त्यो उसको डम्बर चोक अगाडि नेहरू होइन भानुभक्त राख्नु भएको छैन, भानुभक्त राखेकै त्यो जग्गामा हामी उभिरहेको थियौँ हो।
हजुर, थाङडाँडा।
उभिरहँदाखेरि अन्त ऊ सबैले ढुङ्गा पत्थरहरू हाल्नु थाले हो, हाल्नु थाल्यो। अन्त अब हामीलाई नै जोसको उसमा मैले नि ढुङ्गाहरू हान्दाखेरि माथिबाट सिधै गोली आएको मात्रै चाल पाएँ यसरी हो। त्यहाँदेखि मलाई त अनकन्सियस भइहालेँ म हो। त्यहाँ मलाई त त्यहाँदेखि त थाहा छैन। मलाई हस्पिटल लाने चाहिँ राजु भाइ हो। राजु भाइले चाहिँ उ गरेर लानुभएको हो। राजु क्या माथि उसमा काम गर्नुहुन्छ नि, ऊ राजु भाइले बिचरा नि कस्तो बिच उ गरेर लानुभएको, बचाउने चाहिँ कोसिस गर्नुभएकै हो। अन्त हस्पिटल लगेर चाहिँ मलाई डक्टरहरूलाई कराएर भन्नुभयो कि उसको यस्तो, मलाई सास रोकिसकेको थियो, मलाई सासै आउँदैन थियो।
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मभन्दा 17-18 यस्तै वर्षको थियो।
के सोचेर त्यहाँ जानुभयो दिल्लीमा?
अब हामीलाई देशको लागि अब आफ्नो माटोभन्दा सबैलाई प्यारै लाग्छ हो। अब आफ्नो मातृभूमि अब सबै उ गर्दाखेरि अन्त आफूलाई पनि आफ्नो मातृभूमिको लागि त उ गर्ने मन लाग्छ, जबसुकैलाई पनि त्यसै लाग्छ, प्रेरणा लाग्छ हो आफ्नो मातृभूमिको लागि। त्यसको लागि चाहिँ हामी चाहिँ गएको थियौँ सबैजना नै।
जब तपाईँको त्यो घटना भयो त्यहाँदेखि तपाईँ कहाँ जानुभयो, कसरी बाँच्नुभयो, अहिलेसम्मको अवस्था के कस्तो छ?
हजुर, त्यहाँदेखि मलाई होइन कल्पना गुरुआमा हुनुहुन्थ्यो। कल्पना गुरुआमाले मलाई बिचरा दिल्ली लानुभएको थियो, वुमेन वेलफेयर है क्या, दिल्ली लानुभयो। मेरो यो त्यो सर्जरी गर्नु भनेर लानुभएको थियो गुरुआमाले। दिल्ली लगेर दिल्ली बसेँ। गुरुआमाको दिदीले पनि मलाई हेल्प गर्नुभएको, अहिले सिलगढी हुनुहुन्छ होला। गुरुआमाको दिदी गुरुआमाले बिचरा गर्नुभयो, वुमेन वेलफेयर गरेकै हो। त्यहाँदेखि चाहिँ मलाई आएर चाहिँ बस्नु, फेरि आएर त्यहाँदेखि म यसो बसौँ, घरमा बसेँ हो। तर मलाई पुलिसले बस्नु दिएन। रात दिन अब मतलब अब पुलिस आयो ऊ गऱ्यो डरले क्या। अब हामी त औरत मान्छे, औरत जाति, डर त डरै लाग्छ हो। अन्त हामी घरि कहाँ भागेर पुगेँ, घरि कहाँ भागेर पुगेँ, घरि कहाँ भागेर पुगेँ।
आमा पनि हुनुहुन्थ्यो त्यति बेला। त्यहाँदेखि पछाडि चाहिँ आमा बित्नुभयो। आमा बितिसकेपछि चाहिँ म बसिनँ, मद्रास गएँ। मद्रास गएर त्यहाँदेखि चेन्नई गरेर चाहिँ त्यहाँ नै काम गर्नु थालेँ। फेरि आउँदाखेरि पुलिस त्यतिकै आइरहने, कसरी चल पाउने पाउने हो। पुलिस आएर फेरि खेदेर फेरि म मद्रासै पुगेँ। त्यो त सबैले काम पाएछ, सबैको त्यो भयो, तर मेरो त केही पनि हुन सकेन। त्यो फेरि आएर हुँदै भएन, पुलिसले त मलाई के देखेको ऊ भएकै भयो हो। त्यहाँदेखि आएर म त्यहाँदेखि के भन्छ, मलाई बुहारीहरूले सल्लाह दिनुभयो, बहिनी दिदी यसरी भागेर हुँदैन, तपाईँले हो, तपाईँले उयसमा बस्नुहोस्, तपाईँले आत्मसमर्पण गर्नुहोस् भनेर चाहिँ मलाई बुहारीहरूको भाइ बुहारीको सल्लाहले गर्दा चाहिँ म त्यहाँदेखि चाहिँ 15 दिन उयसमा बसेँ नि। 15 दिन बसेर हो, त्यहाँदेखि चाहिँ हजुर 15 दिन बसेर त्यहाँदेखि निस्केर त्यहाँदेखि मेरो ऊ कोर्टमा त्यो ऊ भयो हो, हजुर केस चल्यो हो।
जेलमा बस्नुभयो, हियरिङ चल्यो,
केस चलेर त्यो पनि 15 यस्तो दिनमा सकियो। त्यहाँदेखि सकेर चाहिँ अहिले चाहिँ फ्री छु। अहिले चाहिँ
के गरेर खानुहुँदैछ?
अनि म के गर्नु, अहिले त केही पनि गरेको छैन।
बेकामी।
हजुर घरमै बस्यो, यत्तिकै बित्दैछ दिन त मेरो त। बिस्वाद पनि लाग्छ मेरो जिन्दगी यतिकै गयो नि त्यहाँदेखि त।
त्यो जुन त्याग बलिदान जुन योगदान दिनुभयो नि तपाईँहरूले, त्यसको मूल्याङ्कन भयो जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म?
भइ भएन जस्तो लाग्छ मलाई त, केही पनि होइन। हाम्रो लागि त अब हामीले त मातृको लागि, मातृभूमिको लागि गरेको हो, ज्यान दिएकै दिएकै, म त मरेकै मान्छे हो, मरेर म ऊ भएको हो। अन्त केही भए त भएन भाइ, त्यस्तो केही पनि भएन आफ्नो उसको लागि, न मातृभूमिको लागि भयो न आफ्नो हाम्रो लागि केही भयो, केही हुन सकेन भाइ। अहिले सम्झिँदाखेरि त विषाद लाग्छ भाइ मलाई। भने त मैले सहायता पाइनँ, मैले कहीँबाट सहायता पाइनँ मैले।
दर्शकवृन्द, यसरी त्यस घटनाका जति पनि घाइतेहरू हुनुहुन्छ अनि शहीद परिवारसित बात गर्ने क्रममा अहिले हामी एकजना यस्तै घाइते जो खुट्टामा गोली लागेर घाइते बनेका थिए, भक्त थापा, उहाँसित हामी कुराकानी गर्नेछौँ। आमा, हामी 27 जुलाईको 1986 सालको सन्धि जलाउने जुन घटना है, त्यति बेलाको जुन गोलीकाण्ड भयो त्यसलाई लिएर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
तपाईँलाई पनि एउटा खुट्टामा गोली लागेको थियो त्यो गोलीकाण्डमा है, त्यो अलिकति साझा गरिदिनुहोस् न, के कस्तो घटना थियो त्यो त्यति बेलाको घटना कस्तो थियो?
हजुर। त्यति बेला त अब पुलिसले पुरै रोकेको हामीलाई त कि यहाँबाट जुलुस जाँदा जाँदै।
अच्छा,
त्यहाँदेखि अब हामीले चाहिँ त्यो पुलिसको त्यो यसरी राखेको त्यो डन्ठाहरू त्यो सबै हटाएर जबरजस्ती भित्र पसेको। अब म त्यति बेला अब भाइस प्रेसिडेन्ट राखेको थियो मलाई।
भाइस प्रेसिडेन्ट
अन्त अघि सरेर म बढ्नै पऱ्यो अगाडि हो। कन्भेनरहरू सँगसँगै थियो, प्रेसिडेन्टहरू पनि सँगसँगै थियो। त्यसरी अगाडि गयौँ हो। जाँदाखेरि एक राउन्ड हामी उता 10 माइल घुमेर आएपछि चाहिँ त्यो थान डाँडामा आइपुग्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अन्त पुरा नानीहरू कुमुदिनी स्कुलको नानीहरूलाई चाहिँ पक्रेर लगाएर राखेको छ भन्यो हो।
अच्छा,
त्यहाँ निकाल्नु गयौँ, थानाभित्र गयौँ हामी हो, निकाल्नु गयौँ। र पनि कति पुलिसहरूले सिआरपीहरू पुरै थियो। अन्त रोक्यो हामीलाई र पनि हामी जबरजस्ती नै गयौँ र उनीहरूलाई निकाल्नेको उयो गऱ्यौँ हो। उनीहरूले हामी छोडिदिन्छौँ, नानीहरूलाई राखिदिउँ न भनेर भन्यो। अन्त त्यहाँदेखि पछाडि त्यो नानीहरूलाई छुट्यायौँ हामीले। त्यहाँदेखि चाहिँ हामी आएर ओह्र आएर बस्दाखेरि त पुरै गोली चल्नु थाल्यो। अन्त पुरै गोली हिर्काउनु थाल्यो उनीहरूले। अन्त हामी पनि किन बसिरहनु भनेर चाहिँ ढुङ्गा, त्यति बेला त अहिलेको जस्तो सडक थिएन, अलिक गाडाङ गुडुङ ढुङ्गाहरू निस्केको त्यस्तो थियो। अन्त त्यो ढुङ्गा टिप्दै ढुङ्गै ढुङ्गाले अब हामीले पनि हिर्काउनु थाल्यौँ सबैजना भएर हो। तिनीहरूले गोली हिर्काउँदै थियो हिर्काउँदै भरे पछाडि त टङ्ग पड्क्यो है, खुट्टामा पड्क्यो। मैले सम्झेँ अरे बाफ्रे कसलाई लागेछ हौ गोली भनेर हेर्छु यता हेर्छु कसैलाई पनि छैन। खुट्टा त मेरै खुट्टामा पड्केको त भन्छु, हेर्छु अँ लागेको छैन, म ठिकै छु। भरे त धेरै बेर पछाडि पो पोल्यो मेरो यो खुट्टा, बत बत पोल्यो। बत बत पोल्दाखेरि चाहिँ अन्त मलाई थाहा भयो कि अप्पै किन पोल्यो मेरो खुट्टा त पुरा पोल्यो त भनेर त तलैसम्म पोल्दै गयो। म त खुन बग्दै रहेछ, तातो उम्लेको जस्तो खुन। हातले यसरी खुन यसरी हातले थिचेको मैले हो, त्यो तातोले अब हत्केला पोलेको मेरो, त्यस्तो तातो हुँदो रहेछ खुन।
खुन पनि
हजुर, त्यहाँदेखि त त्यो बेसी खुन गएर त म त अब सेन्सलेस भइहालेँ हो।
त्यहाँबाट खोइ पानी माग्यो अरे भन्दै थियो, मलाई पानी त दिएन, कसैले पनि दिएन रहेछ हौ। त्यहाँबाट चाहिँ तर त्यहाँदेखि उनीहरूले कताबाट गाडी उयो गरेर चाहिँ लगेर हस्पिटल एडमिट गर्यो। 2 महिना 2.5 महिना हस्पिटल बसेँ, अपरेसन गर्यो। तर गोली निकाल्ने अपरेसन 15 मिनटको मात्रै हुन्छ अरे भनेर डक्टरहरूले भनेको थियो हो। मेरो 2.5 घन्टा अपरेसन गर्दाखेरि पनि गोली निस्केन।
निकालिसक्नु गोली अझै छ त्यो दिनको 86 सालको, 86 सालको
अहिले पनि छ खुट्टामा, छ खुट्टामा छ, अझै छ। हजुर, यस्तो क्या हो केटाहरूले माला जस्तो लाएर हिँड्दैन, यति लामो हो, त्यस्तो खालको छ हौ, छ नि मेरो खुट्टामा गोली।
मालामा हजुर, 3 हजुर।
अन्त अहिले त दुख्छ नि हौ, ठन्डामा पुरा दुख्छ, चिसोमा।
त्यो गोली नै 86 सालको आन्दोलनको एउटा उपहार भयो तपाईँलाई।
हजुर,
के सोच्नुहुन्छ तपाईँ?
खोइ के सोच्नु र, अब दुख्छ। अब दुखेको बेलामा त मलाई त कोही बेला त रिस पनि उठ्छ नि सालाहरूलाई, सालाहरूले गोर्खाल्यान्ड ल्याउँछु भनेर यत्रो बिघ्न हामीले उयो गऱ्यौँ हो, आफ्नो माटोको लागि भनेर ज्यानै त्यजेको थियौँ र यस्तो भयो। तर खानेले अब कति पैसा खायो है, हामी जस्तोलाई त उनीहरूले कहाँ हेरे त, हेरेन नि त। एकपल्ट लु घिसिङले पैसा दिन्छ अरे जानुपर्छ दार्जिलिङ भनेर कति दार्जिलिङ धाएँ आफ्नो पैसाले। त्यहाँदेखि पछाडि पैसा दिन्छ अरे घिसिङले जानु भनेर गयौँ। जाँदाखेरि चाहिँ अब दिनु चाहिँ अब घिसिङले कति पैसा दिएको थियो त्यो त हामीलाई थाहा छैन, तर 3000 चाहिँ मलाई दियो। अरूले चाहिँ अब कति पायो के 8000 पायो अरे मर्नेले भन्दै थियो हो, मलाई चाहिँ 3000 चाहिँ दियो हो। पैसा पाएको भनेको त्यही 3000 चाहिँ दियो तिनीहरूले।
के वास्तवमा शहीदहरूको मूल्याङ्कन भएको छ लाग्छ तपाईँलाई? यत्रो उमेरमा अहिले बुजुर्ग हुनुहुन्छ तपाईँ,
म त लाग्दैन भएको छ जस्तो लाग्दैन मलाई त। अब त्यो शहीदहरूलाई हामी पनि गयौँ, म पनि गएँ कतिपल्ट त, 3-4 वर्षसम्म चाहिँ गएँ म पनि। उनीहरूले शहीद दिवसहरू पनि मनाउने बोलाउँथ्यो, गएँ म पनि हो। तर त्यहाँदेखि त छोडेँ नि, गर्दैन त्यति उयो गर्दैन। अब शहीदहरूलाई उनीहरूले खदाहरू चढाउनु जान्छ होला हो, तर त्यो चाहिँ कुनै पनि उयो गर्दैन।
बिचमा आएर सम्झौतासँग मिल्छ है, के लाग्छ तपाईँलाई यो सबै प्रक्रियामा?
हजुर, हो, यही त मलाई त मन पर्दैन, ट्याक्कै मन पर्दैन यस्तो भएको चाहिँ। तर के गर्नु, हाम्रो आफ्नै दाजुभाइ नै त्यस्तै छ त, हाम्रो नेपालीको आफ्नै दाजुभाइ त्यस्तै छ। केही कुरो यसो पाउला जस्तो भयो भने अर्कोपट्टि ट्याप्पै मिलेर गइदिइहाल्छ। अन्त त्यस्तो हुनाले गर्दाखेरि हामीले गोर्खाल्यान्ड पाउँदैन यहाँ। यो नेपालीको कोखबाट जन्म लिनु नै एकदम हामीलाई त सराप भन्ने पनि हुन्छ।
के सोच लिएर होमिनु भएको थियो आन्दोलनमा?
अब आन्दोलनमा अब गोर्खाल्यान्ड हुन्छ आफ्नो माटोको लागि, अब आफ्नो नाता नातिनीहरूले छोराछोरीहरूले नोकरी पाउँछ। मेरो छोरा पनि सानै थियो, छोराले नोकरी पाएको थिएन, छोरीहरू पनि मसिनै, छोराछोरीले नोकरी पाउँछ गोर्खाल्यान्ड भयो भने भनेर सबैले भन्यो। अब हामी त अनपढ मान्छे के जान्नु हो। अन्त त्यसो भनेर भन्यो, हुनु पनि हो, गोर्खाल्यान्ड भयो भनेदेखि त हाम्रो नानीहरूले सुख पाउने रहेछ भन्ने सोचमा चाहिँ त्यहाँदेखि चाहिँ हामी एकदम उयो भएको।
होमिनु भयो आन्दोलनमा, गोली पनि खानुभयो।
हजुर, गोली पनि खाएँ। अन्त अब एउटा नेतालाई पछि लाग्दा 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 त्यो नेताले यसो हुन्छ तँलाई नोकरी दिन्छु भनेर भन्नेसम्म हुन्छ। जब पाउने बेला भयो ठक्क अर्को नेता आउँछ। अब अर्को नेता आउँछ, त्यो नेताको दाल गल्दैन अब। अन्त हो यस्तो हुन्छ यहाँनिर। अन्त हाम्रो त नाता नातिनीहरूले पनि काम पाउँदैन नानी। अन्त म त अब त साह्रो उयो लाग्छ।
आमा तपाईँलाई गोली लाग्यो, गोली लागेर हस्पिटल लग्यो है, त्यहाँदेखि तपाईँको ट्रिटमेन्ट भयो, त्यसपछि तपाईँमाथि मुद्दा चल्यो होला होइन?
हजुर, आम्मामा चल्यो नि।
कहाँ जानुभयो त्यतिखेर, के अवस्था त्यतिखेर?
अन्त अब हामीलाई त हस्पिटलमा बस्दाखेरि पनि गार्ड राखेको थियो, गार्डसँग हो।
हजुर हजुर।
टोइलेट जाँदा पनि गार्ड पछि पछि जाने, दैलो बन्द गरेपछि उनीहरू बाहिर बस्ने। अन्त जब दैलो खोलेर बाहिर निस्केपछि फेरि गार्ड पछि पछि, गार्ड त्यस्तो गार्ड गरेर राखेको। त्यहाँदेखि जाति त के हुन्थ्यो नि, खुट्टामा गोली त्यसै रह्यो मेरो। त्यहाँबाट 2 महिना बसेर छुट्टी हुँदाखेरि त अन्त डोरीले बाँधेर ल्याएको नि, डोरीले बाँधेर ल्याएर थानामा लगेर हाल्यो। थानामा लगेर हालेर चाहिँ त्यहाँदेखि अन्त यो त लिडर अरे, के त्यो इस्मेन रोडको लिडर अरे यो त भनेर भन्यो हो। अन्त त्यहाँदेखि होइन म त लिडर भने मैले। अन्त त्यसो भनेर भने। अन्त त्यसो भन्दाखेरि होइन तँ लिडरै अरे, तँ त प्रेसिडेन्ट पऱ्यो त इस्मेन रोडको भन्यो मलाई। होइन म त प्रेसिडेन्ट त, म प्रेसिडेन्ट चाहिँ होइन, मलाई भाइस प्रेसिडेन्ट चाहिँ राखेको थियो भनेर भने मैले हो। अन्त त्यहाँदेखि भरे डोरी सुत्ता खोलिदियो नि। त्यहाँदेखि त अब त्यो गाडीबाट भाग्छ भनेर हो किन डोरी बाँधेर ल्याएको। अन्त त्यहाँदेखि एउटा खाता बनायो। अन्त यो हप्तै पछि हप्तैपछि यो खाता इन्ट्री गर्नु यहाँ आउनुपर्छ, थानामा आउनु भनेर भन्यो हो। त्यहाँदेखि अन्त छोडिदियो। त्यहाँबाट चाहिँ घर आउनु दियो, घर आयो। हप्तैपछि त्यो खातामा त्यो उयो गर्नु, सिग्नेचर गर्नु हप्तैपछि जान्थेँ म। हप्तैपछि जाँदा जाँदा पनि फेरि बिचबिचमा वारन्ट निकालेर कतिपल्ट पक्रियो। एकपल्ट तिनै त्यो खाता लिएर जाँदाखेरि तिनै पक्रेर माथि लग्यो हो। एकपल्ट त्यसरी पक्रियो। त्यहाँदेखि पछाडि त वारन्ट निस्केको निस्केको गऱ्यो। अन्त भागेर बिताएँ मैले त।
भाग्नुभयो, कालेबुङ छोड्नुभयो।
भागेँ। कहाँ कहाँ गयो गयो भागेर। कालेबुङ त छोडिनँ, तर पनि अब अलिक बस्तीतिर यता त्यता उनीहरूले नभेट्ने जग्गातिर।
कति वर्ष भएको बाहिर भागेर बिताउनु भयो?
वर्ष त होइन, महिना। त्यो वारन्ट निस्केपछि झन्डै एक वर्ष जस्तो चाहिँ बस्नु पर्दछ बाहिर बाहिर लुकेर क्या, लुकेर बस्यो। अन्त त्यहाँदेखि चाहिँ फेरि घरमा आयो। अन्त फेरि यो के जाति सरेन्डर गर्नु जानु अरे, सरेन्डर गर्नु जानु अरे भनेर भन्यो हो। अन्त फेरि सरेन्डर गर्नु जाँदा रुक्मणीलाई बिचरा सरेन्डर गर्नु रुक्मणी आएर गयो।
हजुर,
अन्त 14 दिन राख्यो उसलाई हस्पिटल जेलमा 14 दिन राख्यो रुक्मणीलाई भनेर भन्यो हो।
जेलमा।
ला म त गर्दिनँ सरेन्डर, होस् अब 14 दिन राख्दो रहेछ जेलमा, म त जाँदिनँ भनेर म त लुकेरै बसेर बिताएँ।
दर्शकबिन, त्यस दिनको घटनाको एकजना प्रत्यक्षदर्शी भनौँ, 13 वर्षको उमेरमा आन्दोलनमा होमिएका त्यस समयका 13 वर्षको उमेरका नाबालक भनौँ, अहिले त धेरै उमेर पुगिसक्नु भएको छ, जोन छेत्री। हजुर, यहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। जोन दाजु, जुन दिन गोली चल्यो, सन्धि जलाउने दिन, तपाईँ 13 वर्षको हुनुहुन्थ्यो, कहाँ गोली लाग्यो तपाईँलाई?
हजुर, मेरो चाहिँ यहाँ भुँडीमा लागेको छ। अब त्यो चाहिँ देखाउनु मिल्दैन होला, नदेखाउँ होला है। त्यति बेला त्यो आन्दोलनको टाइममै थियो। अन्त म 13 वर्षको हुँदाखेरि त्यहाँनिर म पनि अब है यो आन्दोलनमा अब उत्रिने अब सानैदेखि अब इच्छा गरेर चाहिँ म पनि गएको थिएँ। अब कतिजना मान्छेले त अब नजा नजा भनेर मलाई खेदेकै हो, तरै पनि म चाहिँ अब लुकी लुकी भए नि गएको। गोली लाग्नु चाहिँ हामीलाई फर्स्टमा चाहिँ हामी मेलागनमा भेला भएको थियौँ। मेलागनबाट त्यहाँदेखि जुलुस निकालेर उँभो आएर उता 10 माइल घुमेर उँभो आउँदा चाहिँ जब हामी त्यो पुरानो फेरा जिनिस भन्थ्यो त्यो जग्गामा आइपुग्यौँ। त्यो जग्गामा चाहिँ पुरा अब झमेला हुन थाल्यो। त्यो झमेला हुँदा हुँदा अब गोली चलेको अब कतिजना लडिसकेको रहेछ। अब त्यति बेला त अब हामीलाई त अब गोली चलेको के हो केही थाहा थिएन है। म चाहिँ अब उम्बी नै रहेको थिएँ, सानै थिएँ, अब उम्बिरहेको थिएँ।
सानै केटा
त्यो उम्बिरहँदाखेरि अब अचानक मलाई पनि अब कति बेला कति बेला लागिसकेछ, त्यो त मलाई यादै भएन। त्यहाँदेखि कसैले त्यहाँ मलाई छेउबाट ऊ नानीलाई पनि लागेछ भन्दा मैले देख्दा मात्रै मलाई चाहिँ यहाँनिर लागेको रहेछ, यहाँबाट खुन पुरा निक्लिँदै थियो। त्यहाँदेखि त्यो देख्दा चाहिँ म नि अलिकति बिहोस भएको जस्तै भएँ। त्यहाँदेखि त्यो घटना भइसकेपछि अब म लडेँ त अब मलाई चाहिँ फेरि सबै होसहरू सबै थियो। त्यहाँदेखि चाहिँ जब मलाई यो बचाउनुको मेन चाहिँ जुन चाहिँ किङकङ दाजु भन्नुहुन्थ्यो, उहाँले चाहिँ यति हेल्प गरेको छ त्यहाँनिर। त्यो गोली चलिरहेको बेलामा नि मलाई चाहिँ यसरी चेपेर चाहिँ त्यो बुलेट बाइकमा माथि हस्पिटलसम्म लगेको हो। त्यो पनि सबै मलाई याद छ। त्यो दाजुले बचाएको मानिसहरूलाई पुरा बचाइरहेको थियो। अब त्यो गोली त चलिरहेको थियो र पनि उसले अब लगेर हस्पिटलमा राख्यो। हस्पिटलमा चाहिँ यो कालिम्पोङमा नसकेर चाहिँ मलाई पुरा यसरी पट्टी बाँधेर राखेको थियो।
लगाएर।
हजुर, पुरै ब्यान्डेजले पनि त्यो नथामेर चाहिँ त्यो च्यादर, सेतो च्यादरले यसरी बाँधेर पुरा बाँधेर राखेँ एक रात। त्यहाँदेखि भोलिपल्ट चाहिँ यहाँबाट हामीलाई दार्जिलिङ लगेको। त्यति बेलासम्म मेरो होस डल्लै छ। त्यहाँदेखि बाटोमा पनि कतिजना त्यो रुखहरू लडाएको हो, त्यस्तो घटनाहरू पनि देखेँ। त्यो टाइममा हाम्रो आमा फुपूहरू हुनुहुन्थ्यो है, त्यहाँनिर रोइरहनु भएको थियो अब एम्बुलेन्समा। र पनि अब दार्जिलिङ पुगेर जब हामी दार्जिलिङ जाँदा जाँदा कागझोडामा पुग्दाखेरि फेरि सिआरपीहरूले त्यहाँ गाडी रोकेर चाहिँ त्यो गाडी चाहिँ हस्पिटल जानै नदिएको, सिधै थानामा लगेको। थानामा लगेर चाहिँ अब त्यहाँनिर मेरो बाउ पनि पुलिसै हो। त्यहाँनिर त्यहाँ बाउले मिलाएर चाहिँ त्यहाँनिर पहिला सुरु हामीलाई माथिमा सदर हस्पिटलमा त्यहाँ चाहिँ म 3 महिना बसेर चाहिँ बाँचेर चाहिँ आएको। त्यहाँनिर मसँग जाने एकजना तल उयसको छुनु सुब्बा पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ उता बित्नुभयो।
म मात्रै हो त्यहाँनिर। त्यहाँ चाहिँ अब दार्जिलिङमा 3 महिना बसेँ, 3 महिना बसेर बाँचेर आएको। अब यो है, यो आन्दोलन त अब माटोको आन्दोलन भनेर अब हामी अब है सानैदेखि म पनि उत्रेको, अब अहिलेसम्म पनि हामी लडिरहेछौँ है। अब अझै पनि हामी अब माटोको लागि चाहिँ अब केही न केही गर्नको लागि चाहिँ अझै पनि लडिरहेको छौँ, अझै पनि लड्छौँ।
कति गोली लाग्यो तपाईँलाई?
मेरो चाहिँ यो छर्रा भित्रबाट निकालेको कतिवटा मलाई चाहिँ त्यो याद भएन। अहिले पनि यहाँ पछाडि चाहिँ अझै एउटा छर्रा छ, त्यो चाहिँ एक्सरे गर्दा चाहिँ त्यो मैले यहाँ आएर पुरा उयो पनि गरेँ। त्यति बेला पछि यो पुरा घाउ पाक्ने गर्दथ्यो मेरो होइन, घाउ पाक्थ्यो। तर त्यहाँ चाहिँ त्यो चाहिँ के भएर यहाँनिर डक्टर राईले पनि मेरो कतिवटा यहाँ अपरेसन गर्नुभएको, त्यो चाहिँ के भएको रहेछ भन्दा चाहिँ उता चाहिँ यो चाहिँ अब यो केटा चाहिँ बाँच्दैन, सिरियस छ भनेर चाहिँ डक्टरहरूले भित्रबाट नि, खासमा चाहिँ भित्र बिल्लिने डोरी अर्कै हुँदो रहेछ, बाहिर सिलाउने त्यो काट्ने डोरी अर्कै हुँदो रहेछ। तर मेरो चाहिँ भित्रबाट पनि त्यो नर्कै डोरी, त्यो नबिल्लिने नर्कै डोरीले उयो भएको हुँदा चाहिँ त्यहाँदेखि पछि मेरो कति सालसम्म मैले यो चिर्दै निकाल्दै चिर्दै निकाल्दै गरेको नरको डोरी यो डक्टर राईले निकाल्नु भएको। कतिवटा त म आफै यसरी तानेर आफै काटेर पनि निकालिदिएको।
यसरी होमिनु भयो नि तपाईँ 13 वर्षको उमेरमा, के लागेर होमिनु भयो तपाईँ?
अब हामी चाहिँ अब त्यो टाइमदेखि नै है, जबदेखि अब त्यो नेता अब सुभाष घिसिङै भनौँ त्यो टाइमको, अब उहाँले अब गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड है, हाम्रो आफ्नै भूभाग हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो टाइमदेखि नै निक्लेर चाहिँ त्यहाँदेखि चाहिँ म अब 13 वर्षको उमेरमा जब अलिअलि उयो आउँदै थियो है, ज्ञान बुद्धि आउँदै थियो, त्यो टाइमदेखि नै अब म पनि एकदम अब योद्धै भएर निक्लेको। अहिले पनि अब योद्धै छौँ, यो अझै योद्धा गर्ने नै छौँ हामी भन्ने चाहिँ छ मेरो।
माटोको सपना बोकेर शहादत बनेका शहीदहरूका सपना तुहियो। शहीदका परिवार भनेर उपाधि मात्र पाएका आफन्तले अधिकार गुमायो। बाँच्नेहरूले टाउकोमा अनेकौं मुद्दा, शरीरभित्र बन्दुकको गोली बोकेर आजीवन बेकामे जिन्दगी बाँचिरहेका छन्। खोइ त मूल्याङ्कन? नेताहरू जिउँदा छन्, समृद्ध छन्। एकपछि अर्का, अर्कापछि अर्का नयाँ इतिहास कोर्ने प्रयासमा शहीद वेदीमा खदा चढाउँदै आफ्नै यात्रामा छन्। बलिदानको लेखाजोखा हुन भने अझै नै बाँकी नै छ। हो, शहीदको सपना पुरा भएको छैन। शहीदलाई देखाएको आशा पुरा भएको छैन। शहीदले देखेको सपना हो बङ्गालबाट अलग बन्नु, आफ्नो अलग्गै राजनैतिक पहिचान बनाउनु। यो सपना देखेको दशकौँ बित्यो। समस्या त्यही छ, मुद्दा त्यही छ। 27 जुलाईसित इतिहास गाँसिएका यी केही आन्दोलनकारीहरूको केही कुरा सुन्दा लाग्छ उनीहरूलाई देखाइएका सपनाहरू झुटा थिए। के आन्दोलनको नाममा, सपनाको नाममा, मुद्दाको नाममा जनताको महत्वाकांक्षाको व्यापार चलिरहेको हो त? आन्दोलनकारीहरूको पीडा सुनिहाल्नुभयो, अब कुरा बुझ्ने पालो तपाईँको। आउनुहोस्, यी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरौँ। शहीद सलिम सुब्बा, रौसे बजार, रेली रोड। शहीद हर्कसिंह सुब्बा, रौसे बजार, रेली रोड। शहीद कुमारी प्रतिमा प्रधान, कालेबुङ चन्द्रलोक। शहीद पुरन थापा, कालेबुङ चन्द्रलोक, ह्याप्पी भिल्ला। शहीद कुमारी सङ्गीता प्रधान, साक्युङ बस्ती, पेदोङ। शहीद गङ्गामाया विश्वकर्मा, सिन्देबुङ बस्ती। शहीद विनोद थापा, दुर्पिन डाँडा। शहीद कुमारी छुनु सुब्बा, पुदुङ बस्ती। शहीद पदमबहादुर मुखिया, दुर्पिन डाँडा। शहीद सावित्री घिसिङ, बम बस्ती, माझगाउँ। शहीद पासाङ तेन्जिङ शेर्पा, प्रिमताम रोड। शहीद नर्बु तामाङ, हरिजन रोड, कालेबुङ। शहीद साने शेर्पा, 7 mile view point, Rishi road. शहीद देवी प्रसाद शर्मा, तल्लो बम बस्ती। तपाईँहरूको बलिदानप्रति नतमस्तक, हार्दिक